रास्वपा सांसदहरूले दिए रातभरि धर्ना, प्रहरीमाथि उठ्यो गम्भीर प्रश्न। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्यु भएपछि न्यायको माग गर्दै रास्वपाका सांसदहरू खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, खिमा विश्वकर्मा, आशिष गजुरेल लगायतले जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा 12 घण्टासम्म धर्ना दिएका छन्। उनीहरूका साथमा स्थानीय बुद्धिजीवी र पीडित परिवार पनि सहभागी भएका थिए। श्रीकृष्णलाई प्रहरीले हिरासतमा सर्टको पासो लगाएको अवस्थामा मृत फेला पारेको दावी गरे पनि आफन्तहरूले कुटपिटबाट हत्या भएको आरोप लगाएका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका श्रीकृष्णमाथि बलात्कारको मुद्दा लगाइएको थियो, तर परिवारले यो नियोजित षड्यन्त्र भएको बताउँदै आएका छन्। घटनापछि 4 दिनदेखि आफन्तहरूले शव बुझ्न अस्वीकार गर्दै प्रदर्शन गरिरहेका छन्। छानबिन समिति गठन भइसकेको भए पनि सत्य बाहिर आउन समय लाग्ने प्रशासनले जनाएको छ। तर सांसदहरू स्वयं सडकमा धर्ना दिनुपर्ने अवस्था आउनु नै न्याय प्रणालीप्रति गम्भीर प्रश्न उठाउने विषय हो। जनप्रतिनिधि नै न्यायका लागि धर्नामा बस्नुपर्ने देशमा सर्वसाधारणले न्याय पाउने विश्वास कसरी गर्ने? यसरी नै न्याय प्रणालीप्रति नागरिकको भरोसा कमजोर बनिरहेको छ। यस घटनाले फेरि एकपटक देखाएको छ, न्याय केवल कानुनी किताबमा सीमित रह्यो भने जनताले विश्वास गुमाउनेछन्। सांसदहरूले सडकमा धर्ना दिनुपर्ने अवस्था आउनु नै प्रणालीगत कमजोरीको प्रमाण हो। प्रश्न यही हो, जब प्रतिनिधि नै न्यायका लागि सङ्घर्षरत छन् तब सामान्य नागरिकले न्याय पाउने आशा राख्ने अधिकार के हो?